अमेरिकासँगको नौसैनिक प्रतिस्पर्धाको बीचमा चीनले आफ्नो सबैभन्दा उन्नत विमानवाहक जहाज फुजियान सार्वजनिक गरेको छ। राष्ट्रपति सी जिनपिङको निरीक्षणमा भएको भव्य आयोजना समारोहपछि यो विशाल युद्धपोतले आधिकारिक रूपमा सेवा सुरु गरेको हो। यो जहाज चीनको तेस्रो विमानवाहक हो, तर यो पहिलोचोटि पूर्ण रूपमा चीनमै डिजाइन र निर्माण गरिएको अत्याधुनिक जहाज हो। फुजियानमा इलेक्ट्रोनिक म्याग्नेटिक क्याटापल्ट प्रणाली प्रयोग गरिएको छ। यही प्रविधिले विमानहरूले अत्याधिक गतिमा प्रक्षेपण गर्न सक्षम बनाउँछ। अहिले विश्वमा यो प्रविधि भएको देश चीन र अमेरिका मात्रै हुन्। फुजियानको आकार र क्षमता अचम्मको छ। यसको तौल करिब 80,000 टनभन्दा बढी छ र यसले एकैपल्ट तीन प्रकारका विमान प्रक्षेपण गर्न सक्छ: फाइटर जेट, प्रारम्भिक चेतावनी विमान र हेलिकप्टर। फ्ल्याट फ्लाइट डेक भएको यो विशाल जहाजले ठूला हतियार र भारी इन्धन बोकेका विमानहरू सजिलै सञ्चालन गर्न सक्छ। यो जहाज चीनका अघिल्ला दुई विमानवाहक युद्धपोत लियोनिङ र साङडोङभन्दा धेरै शक्तिशाली छ। ती जहाजहरू रुसी डिजाइनमा आधारित थिए, तर फुजियान भने पूर्ण रूपमा स्वदेशमै बनेको हो। यसले चीनको नौसैनिक प्रविधि अब विदेशी निर्भरताभन्दा आत्मनिर्भरतालाई प्राथमिकता दिएको संकेत गर्दछ। चीन अहिले जहाजको सङ्ख्याका हिसाबले विश्वकै सबैभन्दा ठूलो नौसैनिक भएको दावी गर्छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा नौसेनाको विस्तार चीनको राष्ट्रिय गर्व र भविष्य रणनीतिसँग जोडिएको छ। फुजियान सेवा प्रवेश गरेसँगै चीनले समुद्री सीमाभन्दा टाढासम्म आफ्नो हवाई शक्ति प्रदर्शन गर्न सक्ने भएको छ। अन्तर्राष्ट्रिय विश्लेषकहरू भन्छन्, यो जहाजले दक्षिण चीन सागर, ताइवान स्ट्रेट र प्रशान्त क्षेत्रमा चीनको प्रभाव अझ बलियो बनाउँछ। अमेरिका र उसका सहयोगीहरूका लागि यो नयाँ चुनौती बनेको छ। त्यसै बेला चीनका सञ्चार माध्यमहरूले फुजियानलाई राष्ट्रिय गौरवको प्रतीक भनेका छन्। उनीहरूका अनुसार यो जहाज नौसेनाको विकासमा एक ऐतिहासिक माइलस्टोन हो। संक्षेपमा भनौँ, फुजियानले चीनलाई केवल सङ्ख्यात्मक रूपमा होइन, प्रविधि र शक्ति दुवै हिसाबले नयाँ स्तरमा पुर्याएको छ। अब चीनको नौसेना विश्वका सबैभन्दा अत्याधुनिक शक्तिहरूसँग बराबरीको दौडमा पुगेको छ।